दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। द डार्क फाइल अभियानका संयोजक राजकुमार तिमिल्सिना इटहरीमा पक्राउ परेका छन्। उनलाई प्रहरीले विगत लामो समयदेखि खोजी गर्दै आएको थियो। सर्वोच्च अदालतको बृहत इजलासले उनलाई 6 महिनाको जेल सजाय तोकेको थियो। अदालतको अवहेलना मुद्दा ठहर गर्दै बृहत इजलासले राजकुमार तिमिल्सिनालाई माफी मिनाहा समेत नदिने गरी 6 महिनाको जेल सजाय तोकेको थियो। उनलाई निकै चर्चित एउटा अडियो प्रकरण छ दर्शकवृन्द। अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग जोडिएको स्ट्रिङ अपरेसनसँग जोडिएको मुद्दा र त्यो मुद्दालाई खारेज गर्ने सर्वोच्च अदालतको निर्णयसँग जोडिएको एउटा अडियो टेप सार्वजनिक भएको थियो। त्यो अडियो रेकर्डले सर्वोच्च अदालतका न्यायाधीशहरू, मिडिया उद्यमी कैलाश सिरोहिया, मिडिया उद्यमी रामेश्वर थापा र केही कानुन व्यवसायी, केही पत्रकार लगायतको टिमलाई अख्तियारबाट स्ट्रिङ अपरेसनको आधारमा चलाइएको मुद्दा प्रभावकारी हुन नदिनको लागि त्यो मुद्दालाई सेटिङबाटै किनारा लगाउने गरिकन 240 भन्दा बढी सङ्ख्यामा मुद्दाहरू थिए, ती मुद्दाहरूलाई निष्क्रिय बनाउने काम भएको सन्दर्भमा त्यो अडियो रेकर्ड भएको थियो। राजकुमार तिमिल्सिनाले आफैले त्यो अडियो रेकर्ड गरेको, कसैले जानकारी नपाउने गरी त्यो अडियो रेकर्ड गरेको हो भनेर दाबी गरेका थिए। त्यो सिधाकुरा.com को युट्युब च्यानलमा सार्वजनिक भएको थियो। त्यो अडियो रेकर्ड सार्वजनिक भए लगत्तै सर्वोच्च अदालतमा उनी विरुद्ध सर्वोच्च अदालतकै कर्मचारीबाट अदालतको अवहेलना मुद्दा लगाइयो। सिधाकुरा.com को टिम सम्पादक प्रकाशक समेतलाई र राजकुमार तिमिल्सिनालाई अभियुक्त बनाउँदै अदालतको अवहेलना लगाइयो र साइबर अपराध अन्तर्गत पनि त्यसैमा मुद्दा लगाइएको छ। सर्वोच्च अदालतमा गराइएको बयान अनुसन्धान सबैको आधारमा राजकुमार तिमिल्सिनाले बारम्बार भन्दै आएका थिए, मेरो बयानमा मैले माग गरेको अनुसन्धान गरिएन। राजकुमार तिमिल्सिनाको दाबी रहँदै आयो। दर्शकवृन्द, मैले पनि जनधारणा खबरको यसै युट्युब च्यानलमा राजकुमार तिमिल्सिनासँग टेलिफोन संवाद गरेको थिएँ। त्यो टेलिफोन संवादमा पनि राजकुमार तिमिल्सिनाले आफूले त्यो अडियो रेकर्ड जो गरेको थिए त्यो फेक हो भन्ने प्रहरी प्रतिवेदनमा आयो, जो फरेन्सिक ल्याब टेस्टमा परीक्षण गरियो र त्यो परीक्षणबाट यो प्रारम्भिक चरणमै फेक देखिएको भनेर विवरण आयो र त्यो जो प्रहरी अधिकृतले त्यो फरेन्सिक रिपोर्ट तयार गरे ती प्रहरी अधिकृत म प्रति व्यक्तिगत रूपमा पूर्वाग्रही व्यक्ति थिए भनेर राजकुमार तिमिल्सिनाले सार्वजनिक गरेका थिए। र साथै उनले जानकारी गराएका थिए, यो अडियो रेकर्ड फेक हो कि सत्य हो भन्ने बारेमा जानकारी लिनको लागि सबभन्दा पहिले कैलाश सिरोहियाको बयान अलि वैज्ञानिक ढङ्गबाट गराइयोस्। वैज्ञानिक ढङ्गबाट भन्दा बित्तिकै त्यहाँ प्रविधि अपनाउने कुरा हुन्छ, प्रविधि अपनाएर वैज्ञानिक ढङ्गबाट बयान गराइयोस् भनेर राजकुमार तिमिल्सिनाले माग गर्दै गर्दा कैलाश सिरोहियाले त्यो मागलाई अस्वीकार गर्नुभयो। बयान त गर्नुभयो, तर वैज्ञानिक प्रविधि प्रयोग गरेर बयान दिन आफू तयार नभएको, स्वास्थ्यको कारणले गर्दा म तयार छैन भनेर उहाँले जवाब दिनुभयो। त्यसपछि राजकुमार तिमिल्सिनाले त्यसो भए मेरो बयान गराउनुहोस् वैज्ञानिक विधि प्रयोग गरेर, म झुट बोलेको वा सत्य बोलेको भन्ने कुरा प्रमाणित होस्। कैलाश सिरोहिया असहमत भएपछि म असहमत हुँदैन, म सहमत छु, मैले बोलेको बयान तपाईहरूलाई विश्वास लाग्दैन अथवा सम्मानित अदालतलाई विश्वास लाग्दैन, सम्मानित अदालतका माननीय न्यायाधीशहरूलाई विश्वास लाग्दैन भनेपछि मेरो बयान वैज्ञानिक विधिबाट गरियोस्, वैज्ञानिक विधि प्रयोग गरेर म बयान दिन तयार छु। मेरो बयानप्रति, मेरो त्यो अडियो रेकर्डप्रति म विश्वस्त छु, त्यो फेक होइन भनेर उनले अडान लिइरहेका थिए। तपाईँ त अदालतको अवहेलनामा 6 महिना कैद सजाय तोकिएको व्यक्ति होइन र अहिले?
एकलौटी तरिकाले जुन फैसला आएको छ, यो फैसलाले अब अहिलेलाई दोषी ठहर गरेको छ। अब यो चाहिँ एउटा प्रायोजित रूपमा र षड्यन्त्रको रूपमा भएको फैसला हो, तर पनि अब फैसला मान्नुभन्दा हामीसँग अरू विकल्प छैन सर। अहिलेलाई हामी अदालतको जुन निर्णय भएको छ, फैसला आएको छ, त्यसको चाहिँ म अब स्वागत गर्दै केही समयमा नै म आफै चाहिँ अदालत समक्ष हाजिर हुन्छु सर। अहिले अलिकति हाम्रो अभियानको केही कामहरू बाँकी रहेर म उपत्यका बाहिर भएको कारणले गर्दा म जहाँ अब अदालत हाजिर हुनुपर्ने अदालत हाजिर हुन सकेको अवस्था चाहिँ छैन सर। म केही दिनमा, एक दुई दिनमै हाम्रो आन्तरिक तयारी सकेर म अदालत हाजिर भएर म फैसला बमोजिम आफ्नो सजाय भुक्तानको लागि अगाडि बढ्छु सर। म त्यही तयारीमा छु सर।
फैसला बारेमै तपाईँको टिप्पणी के छ?
फैसला बारेमा अब फैसला भइसकेको विषय अब कार्यान्वयन गर्ने भन्दा अरू विकल्प त केही छैन। तर पनि जुन एउटा फैसला आयो सर, यो न्यायजित र प्रायोजित रूपमै आयो। जुन समाचार हामीले 2081 साल वैशाख 14 गते हामीले बजायौँ सिधाकुरा.com मार्फतबाट, त्यही दिनमा नै लगभग फैसला आएको जस्तै भइसकेको थियो। अहिले चाहिँ एउटा वैधता दिने मात्रै काम भयो, किनकि त्यही दिन उहाँहरूले बजाएर त्यो छानबिनै नगरिकन फेक भन्नुभएको थियो। त्यही फेक अनुसारकै अनुसन्धानै नभइकन पहिलो दिनमा जसरी उहाँहरूले प्रहार गर्नुभएको थियो त्यही अनुसार फैसला आयो। दोस्रो कुरा, जुन फैसला गर्दाखेरि पनि तपाईँको चाहिँ बहस पैरवीहरू धेरै भए। हाम्रा तर्फको पनि अधिवक्ताज्यूहरू र अदालत पक्षका पनि अधिवक्ताज्यूहरूले चाहिँ धेरै बहस पैरवी गर्नुभयो। तर जुन कुरा हाम्रो पक्षले माग गरेको थियो, यदि गलत छ भने म त फाँसी चढ्न तयार भएको मान्छे हुँ। अनि मैले त्यतिखेरदेखि हाम्रो अभियानले के भनेको थियो भने सर, स्पष्ट रूपमा चाहिँ यदि निष्पक्ष तरिकाले छानबिन गर्दा पनि म दोषी देखिन्छु भने म सम्पूर्ण जिम्मेवारी लिएर म तपाईँहरूले जे भन्नुहुन्छ त्यो कुरा म भोग्न तयार छु भनेर मैले बयानमा पनि दिएको थिएँ सम्मानित सर्वोच्च अदालत। तर अडियो छानबिन नै नगरिकन, टेक्निकल एनालाइसिसै नगरिकन जसरी चाहिँ प्रायोजित तरिकाले एउटा चाहिँ घटनामा सम्बन्धित व्यक्तिहरूलाई बोलाएर बयान लिएर सिआइबीले प्रतिवेदन तयार गर्यो, जसको कारणले गर्दा हामीलाई दोषी ठहर गर्ने काम गर्यो। त्यसभन्दा अगाडि म तीनवटा कुरा हामीले चाहिँ पहिल्यैदेखि मागिराखेको थियौँ। अब एउटा कुरा हामीले के मागेको थियौँ भने मेरो चाहिँ जुन मैले audio lab test चाहिँ अन्तर्राष्ट्रिय स्तरमा गर्नु पर्यो भनेर माग गरेको थिएँ। दोस्रो कुरा, मैले नै मुद्दा हालेको एसएसपी दिनेश आचार्यज्यूले मेरै विरुद्धमा छानबिन गर्न मिल्दैन थियो, त्यो न्यायको सिद्धान्तले पनि दिँदैन थियो। उहाँलाई मैले 2080 साल 4 महिना 11 गते नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यहाँबाट आइजिपी सचिवालय र गृह मन्त्रालय, तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वकीय सचिवलाई पनि गएर मैले सचिवालयमा पनि गएर मुद्दा दर्ता गरेको थिएँ एसएसपी दिनेश आचार्य उप। उहाँले नै मलाई छानबिन गर्नुभयो। मैले हुँदैन भन्दा भन्दै पनि उहाँले जबरजस्ती तेरो पालो पर्यो भन्नुभएको थियो, त्यही अनुसारको उहाँले चाहिँ प्रतिवेदन बनाइदिनु भयो सर।
ए तपाईँले रेकर्ड गरेको अडियोको छानबिन उहाँले नै गरे हो?
अब एकदम हजुर हो, उहाँ एसएसपी दिनेश आचार्य
ए ए ए भनेपछि तपाईँसँग द्वन्द्व बाजिएकै देखियो यसमा। त्यसो भए
एकदम एक वर्ष अगाडिबाटै उहाँको र मेरो त द्वन्द्वै थियो सर। मैले कानुनी रूपले उहाँलाई चाहिँ उहाँको गल्ती कमजोरी भेट्टाएर म चाहिँ उहाँ एसपी हुँदाखेरि चाहिँ उहाँले सेटिङ बापतको चाहिँ सुरेश शाह लगायत चाहिँ 13-14 जनासँग चाहिँ मासिक रूपमा सेटिङको भन्सार छलीका सामानहरूबाट सेटिङ हुने पैसा उहाँहरूले मासिक रूपमा लिनुहुन्थ्यो। महोत्तरी जिल्लाको प्रमुख हुँदादेखि त्यतिखेरदेखिका प्रमाणहरू इभिडेन्स सङ्कलन गरेर मैले उहाँहरूको विरुद्धमा मुद्दा हालेको थिएँ।
यो जानकारी तपाईँले सर्वोच्च अदालतलाई गराउनु भएन?
त्यसकै अहिले फलस्वरूप सर्वोच्च अदालतमा पनि बकाइदासँग गराएको छु सर। मैले स्पष्टसँग त्यो मैले लिखितमै पनि छ, मैले उहाँलाई हालेको उजुरीको तपाईँको चाहिँ मैले प्रति पनि त्यहाँ मैले समावेश गरेको छु सर।
लिखितमै गएको छ, तैपनि यसलाई अनदेखा गर्यो अदालतले।
अनदेखा गरियो। अब अर्को कुरा अनदेखा कहाँनिर भयो भने सर, एउटा कुरा मेरो कल डिटेल निकाल्नै दिएन, कल डिटेल अनुसन्धान गर्न दिएन। जुन कल डिटेलबाट को को न्यायाधीशहरूसँग कुरा भएको थियो त्यो पनि खुल्थ्यो, अनि को को चाहिँ तपाईँको मिडियाका मालिकहरूसँग कुरा भएका थिए त्यो पनि खुल्थ्यो भने को को अधिवक्ताहरूसँग मेरो डिल भएको थियो, कुरा भएको थियो, त्यो कल डिटेलले प्रमाणित गर्न म सक्छु भनेर मैले माग्दाखेरि जबरजस्तीपूर्वक मलाई कल डिटेल निकाल्न दिएन। म आफू स्वयं मैले चाहिँ टेलिकममा जाँदाखेरि पनि सम्मानित सर्वोच्च अदालतको मौखिक आदेशमा यसको चाहिँ यो चाहिँ टेलिफोनको चाहिँ कल डिटेल उपलब्ध नगराउनु भनेर चाहिँ नेपाल टेलिकमलाई आदेश जारी भएर रहेछ। त्यही आदेशको मुताबिक नेपाल टेलिकमले मेरो व्यक्तिगत नाममै भएको, मेरो आफ्नै नाममा भएको सिमको पनि कल डिटेल निकाल्न दिएन सर। त्यसबाट पनि हामी पीडित भयो। यो आम जनताले बुझिसकेका छन्। अरू सबै कुरा भन्दा पनि तिनवटा कुरा स्पष्ट भयो।
नै राजकुमारजी, र मैले यहाँनिर तपाईँलाई फेरि रोकेँ।
हजुर हजुर सर,
यो मुद्दा वास्तवमा एउटा अडियोबाट सृजना भएको भए पनि यो अत्यन्त जटिल मुद्दा हो।
हजुर
यो जटिल मुद्दाले तपाईँको नेपालको प्रेस स्वतन्त्रतालाई पनि प्रभावित तुल्याइरहेको अवस्था हो।
अब हेरौँ सर, अब प्रेस यो हजुर
र नेपालको एकछिन मेरो प्रश्न सुन्नुहोस् पहिले। र नेपालको प्रेसलाई प्रदूषित गराउनको निम्ति केही पत्रकारको आवरणमा केही लुटेरा भ्रष्टाचारीहरू, विदेशी दलालहरू पनि लागिरहेका छन्, त्यो देखिएकै कुरा हो।
हजुर हजुर सर, हजुर सर,
प्रेसको आवरणमा आइरहेका छन् त्यस्ता व्यक्तित्वहरू जसलाई प्रेस स्वतन्त्रतासँग कुनै सरोकार छैन, उनीहरूलाई आफ्नो व्यवसायसँग मात्रै, व्यवसाय भन्नाले प्रेस बाहेकको अन्य व्यवसायसँग मात्रै सरोकार छ।
हजुर
प्रेसको आवरणमा उनीहरूले अरू अरू व्यवसायहरूलाई प्रभावित तुल्याएर सरकारबाट काम गराउने गरेका घटनाहरू पनि सार्वजनिक हुँदै आएका हुन्। तपाईँले सबभन्दा मुख्य कुरो स्वार्थ बाझिएको व्यक्तिलाई मेरो अडियोको अनुसन्धान गर्न अथवा ल्याब टेस्ट गर्न नदिइयोस् भनेर भन्ने कुरा लगायत तपाईँको टेलिफोनको रेकर्ड पनि ल्याइयोस्। र पहिले पनि मसँग तपाईँले एउटा कुरा बोल्नु भएको थियो कि पोली टेस्ट गर्न पनि म तयार छु भन्ने कुरो पनि मैले राखेको थिएँ भन्ने यी यावत विषयहरू तपाईँले लिखित रूपमा सर्वोच्च अदालतमा पेश गर्नुभएको छ कि छैन?
एकदम होइन हो मैले त्यो कुरा राखेको छु सर। एकदम 100% छ सर। मैले मेरो बयानको 16 नम्बर र 17 नम्बर पेजमा मैले 17 नम्बर पेजसम्म 17 पेज लामो मैले बयान दिएको छु 59वटा बुँदामा। त्यसमा मैले सवाल जवाफ 37 र 39 अनि 42मा पनि त्यो कुरा मैले उल्लेख गरेको छु सर। मैले के के माग गरेको थिएन, मेरो कल डिटेल, तपाईँको ल्याबको अन्तर्राष्ट्रिय टेस्ट, अनि जो एसएसपीले चाहिँ फौजदारी कसुर अन्तर्गत ल्याएर चाहिँ मलाई जाँच गर्दै हुनुहुन्छ उहाँ र मेरो चाहिँ स्वार्थ बाँझिन्छ, उहाँ र म बिचमा चाहिँ यो घटनामा अनुसन्धान गर्न पाइँदैन भनेर पनि मैले बयान भनेको हो। अनि त्यससँगै अर्को कुरा पनि मैले के भनेको थिएँ भने सर, म पनि यो पोलिग्राफ टेस्ट गर्न तयार छु। उहाँहरूलाई जो जो आरोपित पहिला सिरोहिया, अन्नपूर्णको रामेश्वर थापा अनि तपाईँको चाहिँ आनन्द मोहन भट्टराई लगायत जो जो संलग्न हुनुहुन्थ्यो उहाँहरूलाई पनि पोलिग्राफ टेस्ट गरौँ, जसले 95% सत्य र झुटो कुरा पत्ता लगाउँछ भनेर मैले माग गर्दाखेरि सम्मानित सर्वोच्च अदालतले पनि आदेश गरेन, बेन्चले पनि, अनि सिआइबीले पनि त्यो चाहिँ जुन मेसिन सिआइबीसँगै छ अथवा प्रहरी हेडक्वार्टरसँग छ, विधि विज्ञान प्रयोगशालासँग, त्यो केन्द्रीय विधि विज्ञान प्रयोगशालाले पनि त्योलाई चाहिँ टेस्ट गर्न मानेन। नमानिसकेपछि घटना के भयो भने सबै पक्षलाई सिआइबीको चाहिँ महाराजगञ्ज अफिसमा बोलाइयो, त्यहाँ राखेर छलफल गरियो, उहाँलाई चिन्नुहुन्छ, उहाँलाई चिन्नुहुन्छ, उहाँको उहाँको भनेर मलाई चिनाउने काम गर्नुभयो इन्सपेक्टर राजेश थापाले। अनि एसएसपी दिनेश आचार्य पनि त्यहीँ उपस्थित हुनुहुन्थ्यो, उहाँ चाहिँ कान्तिपुरको अध्यक्षहरूसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ यो मान्छे चिन्दैनौँ, अब यो मलाई थाहा छैन, यो फ्रड हो यताउता भनेर कान्तिपुरको अध्यक्षले भनिसकेपछि त्यही बयान चाहिँ लेखेर प्रतिवेदनको रूपमा पठाउनु भयो। अनि त्यसकै आधारमा चाहिँ अब फैसला जुन फैसला भएछ त्यसले गर्दाखेरि दुई तिनवटा कुराहरूमा चाहिँ कुण्ठित गरियो। जुन एउटा कुरा अडियोको ल्याब टेस्ट नै गर्न अब ल्याब टेस्ट नै भएको छैन सर। अनि अर्को कुरा मैले पोलिग्राफ टेस्ट भनेर मैले मागेको थिएँ, ल अरूको नगरे पनि मेरो चाहिँ गर्नु पर्थ्यो नि त सर। ल मेरो चाहिँ पोलिग्राफ टेस्ट गरे भए हुन्थ्यो नि त, सत्य बोलेर छ कि झुटो बोलेर छ त मैले बोलेको कुरा त म थाहा हुन्थ्यो नि त त्यहाँनिर। त्यो पनि गर्नलाई मानेन सर।
हो।
अरूको गरेन ल ठिक छ, उनीहरू कान्तिपुरको अध्यक्षले चाहिँ म पोलिग्राफ टेस्ट गर्दिनँ, मेरो मुटुको रोग छ भन्यो अरे उसले होइन। अनि अब त्योभन्दा बाहेकका व्यक्तिको पनि गर्न सकिन्थ्यो, तर कसैको भने दबाबले गर्दाखेरि त्यहाँ पोलिग्राफ टेस्ट पनि भएन, कल डिटेल पनि निकालिएन, अनि ल्याबको अन्तर्राष्ट्रिय टेस्ट गरौँ भन्दा नि भएन। र म र जो चाहिँ स्वार्थ बाँचिएका एसएसपी थिए उहाँको चाहिँ म रोहबरमा बसेर बयान दिन्न भन्दा नि जबरजस्तीपूर्वक मलाई बयान दिन बाध्य बनाइयो र उहाँले नै मेरो बयान लिनुभयो, जसको कारणले गर्दाखेरि उहाँले फल्ट बनाएर पठाउनु भयो। अब अर्को कुरा जुन अदालतमा हाम्रो छलफल हुँदाखेरि बहस हुँदाखेरि पनि सर मलाई के गराउनु भयो भने जस्तो अब यसभन्दा पछाडि चाहिँ तपाईँले अहिलेसम्म भएका एभिडेन्सहरू बुझाउन बाँकी छ कि छैन भनेर सोधियो। अनि अब हाम्रो तर्फबाट अब अन्तर्राष्ट्रिय ल्याब टेस्ट गरेका थियौँ, ल्याबमा त हाम्रो सही छ होइन, त्यो सही भएको शुद्धलाई बाहिर प्रचार गर्न नपाउने गरेर हामीलाई चाहिँ कुण्ठित गरियो सर। त्यहाँभित्र चाहिँ एक प्रकारले आदेशै दिएर लिखित रूपमै अब आइन्दादेखि यो विषयलाई, डार्क फाइलको विषयलाई कहीँ कतै प्रचार प्रसार गरिने छैन, तपाईँको चाहिँ यो बाहिर अरू जनमानसमा भ्रम फैलाउने खालको चाहिँ काम गरिने छैन भनेर हाम्रा अधिवक्ताज्यूहरू हामीलाई शुद्ध चाहिँ प्रहार गरियो सर। त्यहाँबाट एक प्रकारले बन्देज लगाइयो। त्यसबाट पछि हामीले ती हरेक कुराहरू आफूसँग भएका एभिडेन्सहरूको बारेमा नै बोल्न नपाउने र तपाईँको उताबाट पनि नमाग्ने तरिकाले चाहिँ एक प्रकारले बन्देज भयो। त्यसबाट पछि यो प्रकारको फैसला आएछ।
अब त्यसमा सर्वोच्च अदालतका न्यायाधीशहरू पनि जोडिनु भएको थियो, त्यसकारण सर्वोच्च अदालतका न्यायाधीशहरू जोडिएको त्यो अडियो रेकर्ड सर्वोच्च अदालतकै न्यायाधीशहरूले गर्ने फैसलासँग जोडियो। सर्वोच्च अदालतका न्यायाधीशहरूले फैसला गर्दा त्यो अडियो रेकर्ड फेक भएको हुनाले त्यो अडियो रेकर्डमा ल्याइएको जो बेहोरा हो, त्यो अडियो रेकर्ड गराउने पात्र हो राजकुमार तिमिल्सिना, उनलाई माफी मिनाहा नमिल्ने गरी 6 महिनाको कारावास सजाय तोकिएको थियो। केही दिन अगाडि काठमाडौँबाट उनी फरार भएको अवस्थामा रहेको भए पनि उनले टङ्क दाहालसँग पनि अमेरिकाबाट प्रसारण हुने युट्युब च्यानलमा अन्तर्वार्ता गरेका थिए र यही सन्दर्भमा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले पनि राजकुमार तिमिल्सिना विरुद्ध लगाइएको मुद्दा र त्यो मुद्दा सम्बन्धमा सर्वोच्च अदालतबाट भएको फैसला र उनले सार्वजनिक गरेको अडियो रेकर्डलाई फेक भनेर प्रहरीले रिपोर्ट पठाएको र त्यही रिपोर्टलाई सर्वोच्च अदालतले विश्वास गरेको, त्यही विश्वासको आधारमा उनी विरुद्ध जेल सजाय तोकिएको सन्दर्भमा लामो अन्तर्वार्ता पनि भएको थियो। त्यो अन्तर्वार्ता मैले सुनेको थिएँ दर्शकवृन्द। तथापि यी सबै प्रक्रिया चल्दै गर्दा राजकुमार तिमिल्सिनाले यही साउन 14 गते सर्वोच्च अदालतमा आफूलाई सुपुर्दगी गर्ने, उपस्थित हुने र उपस्थिति जनाएर आफूले अहिले अदालती बन्दोबस्तको 155मा विशेष सुविधा दिएको छ। कैद सजाय तोकिएका व्यक्तिहरूले प्रतिदिन कैद सजायको 300 रुपियाँ दस्तुर तिरेपछि उनीहरूलाई कैद चुक्ता गरे सरहको मानिने भन्ने एउटा प्रावधान राखिएको छ। त्यो सुविधा प्राप्त गर्नको निम्ति सर्वोच्च अदालतमा लेखापढी गर्दै त्यही लेखापढीबाट त्यो सुविधा अन्तर्गत आफू साउन 14 गते सर्वोच्च अदालतमा उपस्थित हुने तयारी उनले गरिरहेका थिए। त्यो जानकारी मैले प्राप्त गरेको थिएँ। तथापि हिजो इटहरीमा उनी एउटा पारिवारिक झगडा मिलाउनको निम्ति प्रहरी कार्यालयमा पुगेका रहेछन्। त्यो पारिवारिक झगडा मिलाउने क्रममा उनको परिचय माग गरिएछ। उनको परिचय माग गर्ने बेलामा उनले परिचय अब आफू अदालतले तोकेको सजाय भोग गर्न बाँकी रहेको अवस्थामा फरार अभियुक्तको रूपमा आफूलाई उनले महसुस गर्दै उनले नाम आफ्नो सही दिएनन् त्यहाँ इटहरी प्रहरी कार्यालयमा। त्यसपछि उनको परिचय पत्र मागियो। परिचय पत्र मागिएपछि उनको परिचय खुल्ने परिचय पत्र बुझाउन उनलाई बाध्य हुनु पर्यो। त्यसपछि उनी सर्वोच्च अदालतको फैसला बमोजिम फरार सूचीमा रहेका राजकुमार तिमिल्सिना रहेको प्रहरीले बुझ्यो। प्रहरीले यो बुझेपछि उनलाई तत्कालै त्यहीँबाट गिरफ्तार गरिएको कुरा जानकारीमा आएको छ। मैले इटहरीकै प्रहरी डिएसपी लक्ष्मी भण्डारीसँग टेलिफोन संवाद पनि गरेको थिएँ। उहाँले राजकुमार तिमिल्सिनालाई पक्राउ गरिएको कुरा स्वीकार गर्नुभयो र काठमाडौँ पठाउने वा इटहरीमै राखेर केही अनुसन्धान गर्ने भन्ने बारेमा अहिले केही निर्णय भइसकेको छैन भन्ने कुरा आजै उहाँले मलाई जानकारी गराउनुभयो र साथै उहाँले सर्वोच्च अदालतको अवहेलना मुद्दामा 6 महिना कैद सजाय भुक्तान गर्नुपर्नेमा उहाँ फरार रहँदै आएको हुनाले उहाँलाई पक्राउ गरिएको भनेर उहाँले जानकारी गराउनुभयो डिएसपी लक्ष्मी भण्डारीले। त यो बाहेकको अरू प्रक्रिया बुझ्दै जाँदा सर्वोच्च अदालतमा मैले यो भिडियो रेकर्ड तयार गर्ने बेलासम्म राजकुमार तिमिल्सिनालाई सर्वोच्च अदालतमा उपस्थित गराइएको छैन र तथापि सर्वोच्च अदालतमा निवेदन दर्ता गर्नको निम्ति राजकुमार तिमिल्सिनाको तर्फबाट तयार अवस्थामा छ र त्यो निवेदन भनेको 155को सुविधा प्राप्त गर्नको निम्ति त्यो तयारी अवस्थामा छ। अब राजकुमारलाई उता इटहरीमा म्याद थपको निम्ति अदालतमा लगियो भन्ने कुरा पनि आएको छ। मैले बुझ्न प्रयास गर्दा यो विषयमा स्पष्ट जानकारी पाउन सकिएन दर्शकवृन्द। अब राजकुमार तिमिल्सिनासँग जोडिएको यो मुद्दा तत्काल अडियो सार्वजनिक हुँदा बित्तिकै सिधाकुरा.कमले अडियो सार्वजनिक गर्यो। त्यो अडियो सनसनीपूर्ण अडियो थियो। त्यो अडियो सार्वजनिक हुँदा बित्तिकै सर्वोच्च अदालतमा मुद्दा पर्यो। प्रेस काउन्सिलले तुरुन्त त्यो अडियो डिलिट गर्न सिधाकुरा.कमलाई निर्देशन गर्यो, विज्ञप्ति नै निकालेर। सर्वोच्च अदालतले पनि तत्कालै आदेश गर्यो त्यो भिडियो डिलिट गर्न भनेर। सञ्चार माध्यममा प्रसारण प्रकाशन भइसकेको सामग्री सर्वोच्च अदालतको आदेशबाट डिलिट गर्न आदेश गरिएको सम्भवतः यो पहिलो घटना थियो सिधाकुरा.कमका विरुद्धमा। त्यो बेला सिधाकुरा.कमले सर्वोच्च अदालतको आदेश भएपछि डिलिट गर्नै पर्यो। डिलिट गरिएपछि विभिन्न सञ्चार माध्यमहरूबाट सिधाकुरा.कमकै विरुद्धमा समाचार प्रकाशन भए। कारण के थियो त भनेपछि कान्तिपुर दैनिकका प्रकाशक कैलाश सिरोहियासँग जोडिएको समाचार थियो त्यो। अन्नपूर्ण पोस्ट दैनिकका प्रकाशक रामेश्वर थापासँग जोडिएको मुद्दा थियो त्यो र सर्वोच्च अदालतका केही न्यायमूर्तिहरूसँग जोडिएको मुद्दा थियो र केही कानुन व्यवसायी र अन्य केही पत्रकारहरूसँग जोडिएको मुद्दा थियो। त्यसकारण विभिन्न सञ्चार माध्यमहरूले यसलाई महत्त्वपूर्ण समाचारको रूपमा लिएनन्। केवल अदालतले सिधाकुरा.कमलाई प्रसारण गरेको भिडियो अडियो डिलिट गर्न आदेश गर्यो भन्ने सम्म मात्र गरियो। प्रेस स्वतन्त्रतामाथि यो खालको आदेश प्रेस स्वतन्त्रताको विरुद्धमा कति प्रभावकारी रहन्छ र यसले भोलिको दिनहरूमा कति असर पार्छ भन्ने कुरातर्फ सञ्चारकर्मीहरू संवेदनशील भएको अवस्था देखिएन। त्यसपछि क्रमिक रूपमा आउँदै गर्दा राजकुमार तिमिल्सिना विरुद्ध फैसला भइसकेपछि र सिधाकुरा.कमका प्रकाशक सम्पादक समेतलाई 7 दिनको जेल सजाय तोकियो। उनीहरूले सिधाकुरा.कमको टिमले नै भनौँ त्यो सजाय भुक्तान गर्यो। सर्वोच्च अदालतको आदेश बमोजिमको सजाय भुक्तान गरिसकेपछि राजकुमार तिमिल्सिना फरार भए। राजकुमार तिमिल्सिना फरार रहेको अवस्थामा पनि उनले पटक पटक विभिन्न सञ्चार माध्यमहरू मार्फत आफ्नो प्रस्तुति दिँदै आए, आफ्नो प्रतिक्रिया दिँदै आए। सर्वोच्च अदालतबाट मेरो विरुद्धको फैसलाको पूर्ण पाठ मैले पढेपछि त्यो फैसलाको आधारमा मैले पुनरावेदन गर्ने आधार छ कि, पुनरावलोकन गर्न पाउने आधार छ कि, अथवा अन्तर्राष्ट्रिय अदालतमा जान पाउने आधार छ कि, त्यो बाटो मैले अपनाउने छु। पूर्ण पाठ नआउँदासम्म म सर्वोच्च अदालतमा उपस्थित हुँदैन भन्ने अडान उनले बारम्बार लिइरहेका थिए र उनी कहिले भारतको गोवामा प्रहरीको खोजी भइरहेको अवस्थामा मुस्किलले बचेको, सुरक्षित भएको घटना पनि प्रहरीबाटै मैले जानकारी पाएको थिएँ। दर्शकबिन, त्यो बेला प्रहरी हेडक्वार्टरबाटै खटाइएको प्रहरी टिम भारतको उत्तर प्रदेश, भारतको बिहार प्रदेश लगायतका विभिन्न ठाउँहरूमा पुगेको थियो। गोवामा एकपटक भारतीय प्रहरीकै सहयोगबाट झन्नै झन्नै नेपाल प्रहरीले उनलाई पक्राउ गरिसकेको थियो, तर त्यहाँबाट पनि उनी भाग्न सफल भए। त्यहाँ गोली समेत चलेको घटना सार्वजनिक भएको थियो। यस अतिरिक्त राजकुमार तिमिल्सिना भारतको गोवामै बसेको होटेलमा पनि भारतीय प्रहरीले नजिक नजिक पुगिसकेको अवस्थालाई पनि राजकुमार तिमिल्सिनाले छलेर आफू सुरक्षित हुन सफल भएका थिए। यसरी पटक पटक बच्दै आएका राजकुमार तिमिल्सिना इटहरीमा पक्राउ परे। इटहरीमा पक्राउ परिसकेपछि उनले 6 महिनाको सजाय बापतको प्रतिदिन 300 को दरले दण्ड जरिवाना तिरेर जेल बस्न नपर्ने सुविधा उनले प्राप्त गर्ने प्रयास गरिरहेका छन् भन्ने उनको निकटस्थ पारिवारिक सूत्रले जानकारी गराएको छ। निर्णय के हुने हो थाहा छैन। सर्वोच्च अदालतबाट के निर्णय हुने हो र जिल्ला अदालत इटहरीमा के विषयमा अब इनरुवामा लगिएको छ अदालतमा भन्ने कुरा सुनियो, के विषयमा म्याद थप गराइँदैछ भन्ने कुरो जानकारीमा आएको छैन। दर्शकवृन्द, अदालतको अवहेलनामा सर्वोच्च अदालतले फैसला गरिसकेपछि भूमिगत अवस्थामा लुक्दै बस्दै गरेका राजकुमार तिमिल्सिनाले एउटा सञ्जाल नै खडा गरेर भ्रष्टाचारका विरुद्धमा आफूलाई क्रियाशील गराउँदै आएका थिए। विभिन्न व्यक्तिहरूका विरुद्धमा सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा उजुरी दर्ता गराउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गराउने, प्रधानमन्त्रीको कार्यालयमा उजुरी दर्ता गराउने र विभिन्न निकायहरूमा भ्रष्टाचार विरुद्धका उजुरीहरू दर्ता गराउने र कारबाहीको प्रक्रियालाई ताकेता गर्ने अभियानमा राजकुमार तिमिल्सिना क्रियाशील रहेका थिए। दर्शकवृन्द, देशमा भ्रष्टाचार विरुद्धको एउटा सशक्त अभियान आवश्यक छ, चाहे राजनीतिक तौरबाट होस् चाहे जुनसुकै तौरबाट होस्। 10 वर्षसम्म नेकपा माओवादीले जनयुद्ध सञ्चालन गर्दै गर्दा त्यो बेलामा भ्रष्टाचार विरुद्धका क्रियाकलापहरू र गाउँ गाउँमा हुने विभिन्न आपराधिक क्रियाकलापहरू नियन्त्रणमा आएका थिए। माओवादीको जनअदालतले त्यस्ता खालका क्रियाकलापहरूलाई नियन्त्रणमा राख्न सफलता हासिल गरेको थियो। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि अलि लामो समयपछि विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पनि भ्रष्टाचार विरुद्ध आक्रामक कारबाही अभियान सुरु गर्यो। त्यो कारबाही अभियानलाई पार्टीलाई नै प्रतिबन्धित गरेर दोस्रो पटक केपी ओली प्रधानमन्त्री भएको बेला उहाँले प्रतिबन्धै लगाउनु भयो विप्लव नेतृत्वको नेकपालाई र त्यसलाई निस्तेज पार्नसम्म सफल हुनुभयो। दर्जनौं युवाहरू गोलीको निशानामा परे।
भ्रष्टाचार विरुद्ध क्रियाशील रहँदै गर्दा गोली खाएर मृत्युवरण गर्नु परेका घटना पनि त्यो बेलामा भएका थिए दर्शक। त्यसपछि राजकुमार तिमिल्सिना नेतृत्वको द डार्क फाइल अभियानले आफूलाई क्रियाशील गराए, तर कतै पनि हिंसात्मक गतिविधिहरू द डार्क फाइल अभियान टिमबाट भएको थिएन। यो टिमले हिंसात्मक गतिविधि नगरे पनि त्यसपछिका गतिविधिहरूलाई हेर्दै जाने हो भने नेपाल कम्युनिस्ट पार्टी बहुमतको नामबाट अहिले जस्तो इजलासमा न्यायाधीशहरूलाई कालो मोसो पोत्ने र फिल्डमै गएर मालपोत अधिकृतलाई कालो मोसो पोत्ने यस्ता खालका गतिविधिहरू गरेर भ्रष्टाचारलाई निरुत्साहित गर्ने काममा नेकपा बहुमत अग्रमोर्चामा अगाडि उभिएको छ। कुनै राजनीतिक दलले अभियानलाई स्थगित गर्दैमा यो अभियान नै तुइन्छ भन्ने कुरा होइन। यो अभियानले कुनै न कुनै तरिकाले निरन्तरता लिन्छ। अभियानलाई रोक्ने वा भ्रष्टाचारलाई रोक्ने राजनीतिक दलका नेताहरूले यो विषयमा गम्भीर बन्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लाएको, हराएको, खटाएको स्ट्रिङ अपरेसनमा सहभागी भएर राजकुमार तिमिल्सिनाले हजारौं मुद्दाहरू अदालतबाट फैसला गराएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट कार्यान्वयनमा लगेका छन्। तर उनै राजकुमार तिमिल्सिनालाई सर्वोच्च अदालतले यही सम्बन्धी मुद्दामा अदालतको अवहेलना ठहर गर्यो र उनी आज पक्राउ परेका छन्। हेरौँ सर्वोच्च अदालतले के कस्तो कारबाही प्रक्रिया अगाडि बढाउने हो। बाँकी चर्चा पछि गरौँला दर्शकवृन्द। हस्, नमस्कार। म निमकान्त पाण्डे।